आगामी शुक्रबार नेपालमा सुनकेसरी, हलिउडको सोलो स्टार वार्स र बलिउडको बाइस्कोपवाला रिलिज हुँदैछन्। यी तिनैबीच एउटा समानता छ, तिनै फिल्म मल्टिप्लेक्स लक्षित चलचित्र हुन्। एभेन्जर्स इन्फिनिटी वारपछि डेडपुल 2ले नेपाली मल्टिप्लेक्समा उत्कृष्ट प्रदर्शन गरिरहेको छ। सोलो स्टार वार्स यी दुईको निरन्तरता हुन सक्छ। सुनकेसरी र सोलोबीच दर्शकीय रोजाइमा कुन पहिलो बन्ने भन्ने प्रतिष्ठाको लडाइँ हो। ट्रेलरको मिश्रित हाइपको बावजुद सुनकेसरी रिलिज हुनेछ। ऋचा शर्माले निर्माण गरेको हरर फिल्म खास गरी हलिउडकै हरर फिल्म रुचाउने दर्शकको लागि टेस्टी हुन सक्छ। हरर जानराको रुचाउनुको फाइदा सुनकेसरीले लिन सक्छ। अवश्य पनि डेडपुल 2को दोस्रो साता प्रवेश समेत सुखद हुन सक्छ, तर ड्रप हुने भने देखिँदैन। आगामी शुक्रबार नै बलिउड फिल्म डेनी डेन्जोङपा र गीताञ्जली थापा स्टार बाइस्कोपवाला समेत नेपाली चलचित्र घरहरूमा रिलिज हुँदैछ। फिल्म प्रदर्शनपछि उठेको रकम बाँडफाँडमा तीन निर्माताबीच विवाद चर्किएपछि लिलीबिली सङ्कटमा फसेको छ। हल सञ्चालकले फिल्मको हिसाब रोक्का गरिदिएका छन्। फिल्मलाई मिलन चाम, सुदीप खड्का र गोविन्द शाहीले मिलेर निर्माण गरेका हुन्। तर शाहीले पैसा एकलौटी उठाएर आफूहरूलाई नदिएको गुनासोसहितको उजुरी खड्काले निर्माता सङ्घमा दिएका थिए। जवाफमा सङ्घले सबै फिल्म हललाई पत्राचार गरेर हिसाब रोक्का गर्न आग्रह गरेको थियो। शाहीले पत्राचार अगाडि केही रकम उठाइसकेका छन्। बाँकी रकम उठाउन हलले रोकिदिएका हुन्। मुभी मान्डुसँग कुरा गर्दै निर्माता एवं निर्देशक चाम्सले यसको पुष्टि गरे। सङ्घका उपाध्यक्ष समेत रहेका शाहीलाई बारम्बार बोलाउँदा पनि उनले यो केस निर्माता सङ्घले हेर्न नमिल्ने भन्दै आफू मङ्गलबार प्रहरीकहाँ उजुरी गर्न जाने बताए। शनिबार काठमाडौँमा दक्षिण कोरियाली फिल्म फेस्टिभल आयोजना हुने भएको छ। कोरियाली दूतावासले विज्ञप्ति जारी गर्दै देखाइने फिल्मको लाइनअप समेत सार्वजनिक गरेको हो। ललितपुर स्थित क्युएफएक्स लबिम मलमा हुने फेस्टिभलमा 5 फिल्म देखाइने उल्लेख छ। All about my wife premiere हुँदैछ। सन् 2012को रोमान्टिक कमेडी फिल्मलाई मिन की दोङले निर्देशन गरेका हुन्। My brilliant life, my paparazzi, the thieves र the suspect समेत प्रदर्शन हुने जानकारी दक्षिण कोरियाली एम्बेसीले दिएको छ। रामबाबु गुरुङ निर्माता रहेको फिल्म माछा माछाको छायाङ्कन राजधानीमा सुरु भएको छ। गौरीघाटमा मुहुर्तसहित फिल्माङ्कन सुरु भयो। फिल्मलाई सुनिल गुरुङ निर्देशन गर्दैछन्। रामबाबुसँग सुनिलले कबड्डी सिरिज र मिस्टर झोलेमा सहायक निर्देशन गरेका थिए। मल्टिस्टारर माछा माछालाई फ्यामिली ड्रामा बताइएको छ। सौगात मल्ल र नम्रता श्रेष्ठ मुख्य भूमिकामा छन्। विजय बराल, अन्जु पाण्डे, प्रवीण खतिवडा, पुष्कर गुरुङ, भोलराज सापकोटा र मात्सु गुरुङ समेत कलाकार छन्। नम्रताले गाँठोबाट फिल्म डेब्यू गरेकी थिइन्। आफ्ना सबैजसो फिल्ममा रामबाबुले दयाहाङ राईलाई एसोसिएट गरे, तर यसमा राई केमियो भूमिकामा हुनेछन्। गौरव पहाडीलाई समेत अतिथि भूमिकामा देख्न पाइने भएको छ। अभिनेत्री नम्रता श्रेष्ठ सोमबार जाइरा लुक्समा देखिन्। सानेपाको एक रेस्टुरेन्टमा उनी छोटो कपाल र एक्सन लुक्समा प्रस्तुत भएकी थिइन्। थोरै बोलेकी नम्रताले आफ्नो काम फिल्मले नै बोल्ने बताइन्। महिला प्रधान फिल्ममा नम्रता फाइटरको रूपमा प्रस्तुत हुनुभएकी छन्। फिल्ममा उनी मार्शल आर्ट गर्दै गरेको देख्न सकिनेछ। फिल्मको लागि आफैले नै कपाल काटेको उनले कार्यक्रममा बताइन्। सुरुमा त डर लागेको थियो, कैँची अहिलेसम्म मेरो कानसम्म पुगेकै थिइनँ। उनले भनिन्, कपाल छोटो पार्नु परेकोमा मलाई कुनै पछुतो छैन, किनकि म आफ्नो पात्र भएर सोचिरहेकी थिएँ। आगामी फिल्मको सुटिङको लागि विग लगाउने तयारीमा रहेको समेत उनले जानकारी दिइन्। हलिउड र बलिउडका एक्सन फिल्म हेर्दै हुर्किएकाले आफूमा पनि एक्सन फिल्म बनाउने रहर जागेको निर्देशक आशुतोष राज श्रेष्ठले बताए भने, तर प्राविधिक समस्याको कारण फिल्मको सुटिङको क्रममा थुप्रै समस्या आए। मैले सोचेको कथालाई, कन्सेप्टलाई 80 देखि 90% फिल्ममा देखाउन सकेको छु भन्ने लागेको छ, उनले भने। फिल्ममा नम्रताको अपोजिटमा अभिनेता अनुप विक्रम शाही देखिँदैछन्। उनीहरूको अलावा रेमन दास श्रेष्ठ, सिर्जना रेग्मी, प्रमोद अग्रहरी, सम्राट मगर र सुजिता श्रेष्ठको अभिनय देख्न सक्नेछ। फिल्मको कथा आशुतोषले नै लेखेका हुन् भने ट्रेन्ड सेटर हाइलाइट्सले फिल्म निर्माण गरेका हुन्। फिल्म मङ्सिर 14 गते रिलिज हुने निर्माण पक्षले जानकारी दिएको छ।